र 10 वर्षको यस अन्तरालमा तात्कालीन प्रतिक्रियावादी राज्य सत्ता र साम्राज्यवाद र विस्तारवाद एक ढङ्गले माओवादी आन्दोलनबाट निकै कमजोर बन्दै गएको अवस्था थियो र नेपाली जनताले आफ्नो अधिकारलाई सुनिश्चित गर्दै जाने प्रक्रियाहरू ती अगाडि बढेका थिए। र हामीलाई थाहा छ कि ती महान योद्धाहरू जसले नेपाली क्रान्तिलाई पुरा गर्नको निमित्त नयाँ जनवादी क्रान्तिलाई पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादको लक्ष्य चुम्नको निमित्त थुप्रै योद्धाहरूले आफ्नो जीवनको बलिदान गर्नुभयो र त्यो बलिदानको बीचबाट हामी त्यो रगतमा लटपटिँदै खेल्दै र महान लक्ष्यलाई चुम्नको निमित्त अगाडि बढ्ने क्रममा हामीले 7 डिभिजनसम्म सेना निर्माण गर्यौँ र स्थानीय सत्ता कब्जा गर्दै हामीले आधार इलाका निर्माण गर्यौँ र हामी अगाडि बढ्दै थियौँ। र यसै क्रममा जनयुद्धको नेतृत्व गर्ने नेतृत्व, मुख्य नेतृत्वको हैसियतले प्रचण्ड र बाबुरामहरूले जसरी जनयुद्धलाई समाप्त गर्नको निमित्त, नेपाली क्रान्तिलाई समाप्त गर्नको निमित्त र नेपाली जनताको अधिकारलाई समाप्त गर्नको निमित्त जसरी एउटा सुधारवादी लाइन अवलम्बन गरे र त्यो सुधारवाद हुँदै यति बेला उहाँहरू प्रतिक्रियावादी एउटा गठजोड गर्दै प्रतिक्रियावादी दिशामै उहाँहरू उन्मुख हुँदै जो अगाडि बढिराख्नु भएको छ। म नेपाली क्रान्तिलाई अगाडि बढाउने क्रममा 10 वर्षको जनयुद्ध